ल्याइदिनु पऱ्यो भनेर खेले फिल्म हो।
ए।
त्यही भएर यसरी प्रमोसनमा दौडिरहेको छु एकदम।
तर राम्रो रोल त खासै छैन होला।
त्यस्तो राम्रो छैन, हाच्छिउँ गर्दा चाहिँ सकिन्छ। हलमा गएर कसैले हाच्छिउँ गर्ने नै मेरो रोल सकिहाल्छ।
हाच्छिउँ गर्ने बित्तिकै आँखा चिम्लिने बित्तिकै सकिने सम्भावना छ, त्यो बेला।
आँखा झिमिक्क माल गायब भन्ने छ नि, त्यस्तै हो।
ओके। र अब भने एउटा प्रस्तुति राखिहालौँ कि हामीहरू गन्थन त छँदैछ।
एकदमै एकदमै गीत सङ्गीतमय हुनेछ आजको यो साँझ भनौँ होइन, किन भन्दाखेरि 5-6 बजिसकेको छ। हामीसँग नव प्रतिभा हुनुहुन्छ, नव गायक हुनुहुन्छ, उहाँ उदाउँदो गायक हुनुहुन्छ
सुरिलो स्वरका धनी हुनुहुन्छ
सुरेश भूषाल हुनुहुन्छ उहाँ, जसले चाहिँ प्रेम गीत 2 को कभर सङ कम्पिटिसनमा भाग लिनु भएको छ। प्रेम गीत 2 को कभर सङ कम्पिटिसन, यदि तपाईँ पनि राम्रो आवाज भएको धनी हुनुहुन्छ, आवाजको धनी भने चाहिँ तपाईँले प्रेम गीत 2 को गीत गाउन सक्नुहुन्छ। केटाले 1 लाख पाउनुहुन्छ, केटीले 1 लाख पाउनुहुन्छ। 1 लाख पाइसकेपछि नारायणीमा आएर डेटिङ गर्नुहोस् कि
अब चाहिँ काठमाडौँमा गएर घुम्नुहोस् कि अरू के
घरमै बसेर रम्नुहोस् कि जाँड खाएर जम्नुहोस् कि जे गर्न सक्नुहुन्छ तपाईँहरूले।
अथवा सिद्ध्याउनुहोस् कि।
जस त्यो एउटा मौका छ तपाईँलाई प्रेम गीत 2 को टाइटल ट्र्याक मेरो
र अर्को आशुसेन फिल्म्सले बनाउने नयाँ मुभीमा गाउने अवसर पनि पाउनुहुनेछ उहाँले।
एकदम दिपेन्द्र सरकार भन्ने सुनेको छु मैले।
दिपेन्द्र सरकार पनि छ। अरू अब थुप्रै थुप्रै मुभीहरू बनाउने तयारीमा हुनुहुन्छ सन्तोष सेनजी।
एकदम एकदम पैसा टन्नै भएको कारण चाहिँ प्रेम गीत 2 ले धेरै रिटर्न दिएर हो, धेरै पैसा आयो होइन, त्यही नै हो।
पैसा टन्नै छ होइन? ओके, लभ जर्नी विथ प्रेम गीत 2 भन्ने यो एउटा श्लोकका साथमा हामी हिँडिरहेका छौँ। आज चितवनमा निकै रमाइलो अनि खास हुनेछ। यति बेला भने कता जानुभयो सुरेश? सुरेश खै?
यति बेला सुरेश भूषाललाई हामी निम्तो दिन्छौँ। मेरो जस्तै क्या बनाएर लगाएर आएछ भाइ। ए भाइ
ओके, एकपटक जोरदार तालले उहाँलाई चाहिँ स्वागत गरौँ।
उकालीबाट ओह्रालीतिर झरु झरु लाग्यो। प्रेम गीत 2 को यस्तो रोमान्टिक गीत सुनिसकेपछि मलाई पनि नारायणघाटमा लभ गरौँ गरौँ लाग्यो।
शिशिर भण्डारी भन्दा नि खतरा कलाकार चाहिँ तलै बस्नु भारी छ।
हेर्नुहोस्
हेरे
हेर्नुहोस्
हेरे हेरे मैले
हेर्नुहोस्, हर्लिक्समा घिउ अनि ठेकीमा दही छ।
ठेकीमा दही छ।
हेर्नुहोस्, हर्लिक्समा घिउ अनि ठेकीमा दही छ। शिशिर भण्डारीसँग लभ गर्ने कोही छ? तपाईँ काले दाई, काले दाई एकदम इन्जोय गर्नु होला है तपाईँ। अहिले तपाईँलाई टी सर्ट दिन्छु म।
हो, त्यो पारिपट्टि बस्ने दाई खुद्रा पसलको साउ हुन्।
वाह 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 वाह, मेरो रिलेसन हान्ने काम नगर्नु यो टुक्का।
ए हो, त्यो पारिपट्टि बस्ने दाई खुद्रा पसलको साउ हुन्। शिशिर भण्डारी 5वटा छोराछोरीको बाउ हुन्। त्यही भएर बी केयरफुल रहनु होला। चितवनमा आएर फेरि हाम्रो चेलीबेटीहरूमाथि आँखा लगाउन सक्छन् होइन? ल, अब केही छ भन्नुपर्ने? हजुर
हेर्नुहोस्, दसैँमा टिका लाथे, दसैँमा टिका लाथे, कति कति दक्षिणा आएको थियो गन्नु गनियो।
हेरे।
दसैँमा टिका लाथे, कति दक्षिणा आएको थियो गन्नु गनियो। त्यस्ता नाजायज सन्तानको बाउ त बन्नु बनियो।
तपाईँको बिस्तारै पेट लाग्न थालेको छ, अब घटाउनु होला।
वाह वाह, तपाईँको
तपाईँको बिस्तारै पेट लाग्न थालेको छ, अब घटाउनु होला। यस्तो कुरा नगर्नुहोस्। यहाँ पछाडि स्टेज पछाडि बस्नुभएको भाउजूले ठटाउनु होला। यहाँ आउनु भएको छ, उहाँ निस्किन पनि सक्नुहुन्छ अहिले एकछिन पछाडि।
श्रीमती पीडित दुईटा,
दुईटा, त्यही भएर।
म अब त्यो भुल गर्दिनँ। र यस्तो यस्तै रमाइलो टुक्का।
तर शिशिरजीले चाहिँ अगाडि नाइना मल्लको सुटिङ हुँदा, यहाँ भिडियो सुटिङ हुँदा चितवनतिर लभ पार्नु भएको थियो भन्ने कुरा सुन्नमा आएको थियो। आउनु भएको छ यता कतै? ए केटालाई हो। मैले तपाईँ चाहिँ एकदम डल्लो स्तरसम्मको काम गर्न सक्नुहुन्छ भन्ने सोचेको थिएँ, तर यतिसम्म चाहिँ सोचेको थिएन मैले।
हेर्नुहोस्, हामी भनेको केटाकेटी सबैलाई माया गर्ने मान्छे होइन, हो कि भन्नु?
त्यो त पर्यो।
त्यसो भन्नु मिल्छ? हो, दाइसँग माया गर्न मिल्दैन।
ओ
ए कसले?
कसले भन्यो? यता पछाडिबाट हो, यता पछाडिबाट। जानुहोस् त एकछिन त पछाडि, ठिक लाउनुहोस्।
र रमाइलो प्रस्तुतिहरू अझै पनि बाँकी नै छ। हामीसँग एकजना यस्तो हट नृत्य हुनुहुन्छ, नृत्यकार नृत्याङ्गना।
उहाँको हट नृत्य हेरेर शिशिर भण्डारी मात्रै होइन, साक्षात् इन्द्र भगवान पनि हट हुनुहुन्छ।
र उहाँले पारिरहेको पानी पनि बेला बेला रोक्ने गर्नुहुन्छ, जस्तो हिजो बुटोलमा रोक्नुभयो, उहाँ आउनुभयो नाच्नुभयो पानी रोकियो।
रोक्यो त्यहाँ चाहिँ।
इन्द्र भगवान पुरै हट हुनु भएछ क्या, हट जस्तो।
होइन, इन्द्र भवन हट भए होइन, इन्द्रजीले पनि त काम गर्न छोडेर उहाँलाई माथिबाट हेरे क्या, फेरि माथिबाट त ठ्याक्कै पर्छ नि तलै।
ए पर्छ पर्छ पर्छ, हो रे। ल
र कतिजना एक्साइटेड हो प्रदीप खड्कालाई हेर्न, अश्लेषा ठकुरीलाई भेट्न?
युवती मात्रै हो कि क्या? यता युवाले पनि हात उठाउनु भएको छैन। एकजना युवा उतापट्टि युवा मात्रै, एकजना मात्रै
युवतीहरू मनमा त्यो लुकाएर बसिरहनु भएको छ क्या, उहाँहरू चाहिँ भेट्ने होइन, सिधै हक गर्ने भनिरहनु भएको छ।
मनमा कुनै चाहिँ। हिजो त एक दुईजनाले हक मात्र होइन किस पनि गर्नुभयो उहाँलाई।
एकदमै बुटोलमा चाहिँ एकजना यस्तो फ्यान आउनुभयो उहाँको, उहाँ रोहरू धेरै रुनुभयो उहाँ।
उहाँ त घुवाकी घुवा रुनु भयो एकजना।
र
हजुर यहाँ पनि धेरैजनाले मनमा नै लड्डु फुटाएर बसिरहनु भएको छ, कति बेला प्रदीप खड्का होलान् र अनि हक मात्र होइन अरू पनि।
म पनि यो गीत गाइदिउँ क्या हो, म चाहिँ जानी युज हुन्छ क्या। जिन्दाबाद।
प्रेम गीत 2 प्रदीप खड्का। ल ठिक छ, ल गीत होस्।
मध्यरात भइसक्यो, बोतल रितियो, माइनस डिग्री ठन्डीले माहौल चिसियो, आऊ नगरौँ लोका मोटरसाइकलमा घुम्नलाई जाउँ कान्छी, पछाडि बसेर बुलेट बाइकमा, मोटरसाइकलमा नजाने घुम्नलाई पछाडि बसेर बुलेट बाइकमा।
तपाईँहरू पनि गाउनुहोस् न। पछाडि बसेर मोटरसाइकलमा पछाडि बसेर
कतिजना बुलेट बाइकमा बोयफ्रेन्ड पछाडि बस्नु भएको छ? बोयफ्रेन्ड छैन? त्यो त बोयफ्रेन्ड छैन भन्नु, बाइक बुलेट बाइक छैन भने बोयफ्रेन्ड छैन, बोयफ्रेन्ड छैन भन्नुभयो हो?
साइकलमा बस्नु भयो अरे उहाँ। अनि तपाईँ किन खुसी हुनुभयो?
होइन, यो गुनासो हो कि यो आह्वान हो? होइन। वा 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 वा।
ल हजुरबालाई चाहिँ चित्तै बुझ्यो। ए अङ्कल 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 बुवा जस्तै।
र हाम्रो सोनिका रोकाया एकदमै हट नृत्य गर्ने कलाकार पनि आउँदै हुनुहुन्छ। अरू अरू प्रस्तुतिहरू छँदैछ। प्रेम गीत 2 साउन 13 मा आउँदैछ। प्रेम गीत 1 हेरेकोले हात उठाउनु त। प्रेम गीत 1 हेरेकोले खोइ त यता हात उठेन।
कतिचोटि हेर्नुभयो? कतिचोटि? 10 चोटि। युट्युबमा होला फेरि।
युट्युबमा पनि डाउनलोड गरेर होला फेरि।
सब
हलमा हेरेकोले हात उठाउनु।
पछाडिपट्टि पनि उठाइदिनुहोस् न, हेर्नु भएको छ भने मात्रै।
र हामीसँग आप लोग अच्छे इधर इधर इधर
इधर हाजिर
अच्छे हो। उहाँले हेर्नु बुझ्नु नै भयो जस्तो। अब यता रातो सर्ट ठिक छ, ठिक छ, पान खाइरहनु भएको छ खै त मलाई। र मिठा मिठा चिज चाख्न मन लाग्छ मेरो, मलाई चाहिँ।
तपाईँलाई
ओके, तपाईँहरूलाई मिठो एकछिनपछि आउँछ, हिरो आउँछ, हिरोइन आउनुहुन्छ, त्यसपछि अरू सबै आउनुहुन्छ, तपाईँहरूलाई मिठो भइ नै हाल्छ। र अझै राम्रो प्रस्तुतिको लागि म शाहरुख खान बन्नुपर्ने अवस्था छ।
हानौ ठटाउ।
हुन्छ मेरो, हानु हानु
ल उहाँले टाउकोमा ठटायो भने चाहिँ क्यारेक्टर चेन्ज हुन्छ। ठटाउ बेसरी ठटाउ कि सुस्तरी? ल हेर्नुहोस् कसैले माया छैन कि छैन।
बेसले ठटाउने सुस्तरी सुस्तरी।
हजुर सुस्तरी भन्ने जति को को बिस्तारै हो। ल यतापट्टि चाहिँ हल्का। ल ल
Uncle, Bindas uncle, Bindas uncle, I love you.
कहाँ चढ्नु लागेको?
Oh my God, hi दिदी, हाई।
अन्टी होला।
होइन, उहाँ मेरो आफ्नै दिदी हो, रेखा मानन्धर हो उहाँको नाम।
ए
मेरो नाम भुवन हमाल हो, तपाईँलाई थाहा छ? हाई अङ्कलहरू, हाई। खोइ त, ए हाई गर्दिनँ। Hi hi uncle.
हजुरबा हजुरबा उहाँ त।
अङ्कलले फोकटमा के खानुभयो जस्तो लाग्यो नि?
ए अँ
के खानुभएको छैन नि? खानुहुन्न है अङ्कल, खानुहुन्न, पिउनुपर्छ। त्यतापट्टि धेरै दिदीहरू, कस्तो च्वाङ च्वाङ दिदीहरू बस्नु भएको छ है। मेरो नाम हो, मेरो नाम, म मेरो नाम भन्छु नि एकछिन।
दिदीहरू हुन्छ हुन्छ। ल
मेरो नाम भुवन हमाल हो र मेरो एम भनेको रहेको छ मुसुक्क हाँस्ने, बडी बनाउने र मेरो लक्ष्य भनेको रहेको छ धेरै गर्लफ्रेन्ड बनाउने र 51 वर्षमा बिहे गर्ने।
राजेश हमालज्यूको जस्तै।
राजेश अङ्कलको जस्तै हो मेरो लक्ष्य।
ए
मलाई लोलीपप ल्याइदिनु भएको छैन?
ललिपप ओ दाइले ल्याउनु भएको छ।
लोलीपप ल्याइदिनु भएको छ?
ललिपप। ल
5 रुपियाँ दिएर फकाउने होला बा।
ल
यो।
अङ्कल त जहाँ पनि मापसीको कुरा गर्ने छ नि त। यो अङ्कल त खत्तम रहेछ। ए अङ्कल खत्तम रहेछ। त्यस्तो गुलियो चिजमा सुर्ती हाल्यो भने त अनि त्यो मलाई लागिहाल्छ नि होइन बच्चालाई, होइन अङ्कल?
हो।
अनि हो निलो लाउने आन्टी हजुरको के भएको त? यहाँ चाहिँ सिलाउन बिर्सिया हो क्या? यो अङ्कल यो हाम्रो छेउमै बसेको आन्टीको
यहाँ यस्तै त्यो सिलाउनेवालाले यस्तै हो कि यहाँ बनाइदिने।
यस्तो यस्तो भएको मुसाले काटेको हुनसक्छ। हो, त्यो मुसाको
मुसाले काटे त अलि सानो हुन्थ्यो, ठुलो मुसाले काटे जस्तो छ। छुचुक्रोले हो,
छुचुन्द्रो, छुचुन्द्रो हो कि
छुचुक्रो, छुचुक्रो कुमार हो
हुनसक्छ, हुनसक्छ।
होइन रे।
यतापट्टि ऊ हाम्रो दिदीको पनि प्यान्टहरूतिर बल्ल बल्ल काट्न काट्न आँटेछ, तलबाट सुरु गरेको छ।
अलिक केयर गर्नु होला।
अरू पनि त्यस्तो। यी उतापट्टि रातो लाउने दिदीको त झनै दुईतिर काट्दैछ, मुसाले काटिदिएको कि। अङ्कलहरू पनि प्यान्टहरू काटेको होला होइन? अङ्कलहरू बी केयरफुल है।
यता
ए तपाईँ यो अङ्कलको नि सबै काटेछ, धन्न तल काटेछ, माथि काटे भए।
सबै केही हुन्थेन, बढी देखिन्थ्यो, के हुन्थ्यो र?
ओ my God,
सबै चाहिँ कहाँ काटेको छ अरे? यति प्यान्ट काटे त हो नि।
ए कस्तो मिलाएर काटे फेरि? क्या हो टेलर मुसो हो क्या हो?
यो चितवनको फेसन हो क्या।
चितवनको
चितवनको चाहिँ टेलरमा चाहिँ त्यो टेलरमा सिलाउने दाइले यस्तै सिलाइदिनुहुन्छ, अनि यता यता यस्तो यस्तो भएको।
टेलर भन्ने बित्तिकै याद आयो, प्रेम गीतको ट्रेलर हेर्नुभयो तपाईँहरूले? वा तपाईँ नबोल्नु, तपाईँ छाडा बोल्न सक्नुहुन्छ। म सुन्दिनँ, म सुन्दिनँ, एउटा काम सुन्दिनँ मेरो,
ल ल ल ल ल
म सुन्दिनँ, सुन्दिनँ, यो अङ्कलको कुरै सुन्दिनँ। यतातिर हामी नबोल्ने। र हाम्रो एकदमै खै त सोनिका आन्टी आउनुहुन्न?
खै त सोनिका, खोइ सोनिका, सोनिका भनेको उहाँहरू सोनिका,
उहाँ सोनिकाको आफ्नै बोयफ्रेन्ड हो।
सोनिकाजी त हट हट हुनुहुन्छ भन्दै।
हाई अङ्कल क्यामराम्यान, ए यो अङ्कललाई मास्क लाएर राखौँ मैले।
अङ्कल त पुरै बी ग्रेडको हुँदो रहेछ।
एकदम बियर सिक्रेट। ए हो, थाहा छ हामीलाई, बोल्न दिँदैन।
र अझै रमाइलो गर्नुपर्छ। यति बेला हामीसँग सागरजी पनि हुनुहुन्छ, जसले प्रेम गीत 2मा गीत गाउनु भएको छ र तपाईँहरूलाई चाहिँ एकदमै इन्टरटेन गराउनुहुन्छ उहाँले। प्रेम गीत 1मा कभर कम्पिटिसन जितेर 1 लाख मात्रै होइन, प्रेम गीत 2मा गीत गाउने मौका पनि पाउनु भएको थियो उहाँले र सँगै प्रेम गीत 2मा पनि।